घरमा फल सिलिङ हाल्नको लागि कति खर्च लाग्छ? के तपाईँ आफ्नो घरको सिलिङलाई पनि अपग्रेड गर्ने सोच्दै हुनुहुन्छ? घरलाई मोडर्न, साउन्ड प्रुफ र स्टाइलिस बनाउने सस्तो उपाय हो फल सिलिङ। फल सिलिङको पनि विभिन्न प्रकारहरू हुन्छन्, जसमध्ये आज हामी कुरा गर्दैछौँ POP false ceiling, PVC false ceiling, wooden panel false ceiling र जिप्सम बोर्ड फल सिलिङको बारेमा। सुरुमा कुरा गरौँ पिओपी फल सिलिङ। पिओपी फल सिलिङलाई प्राय घरको बेडरुम, लिभिङ रुम र हलमा प्रयोग गरिन्छ। यसले सिलिङलाई स्मुथ फिनिसिङ दिन्छ र यो फायर रेजिस्टेन्ट पनि हुन्छ। कस्टको कुरा गर्दा पिओपी को फल सिलिङ राख्दा तपाईँलाई पर स्क्वायर फिट 120देखि 150 पर्न जान्छ। त्यस्तै सेकेन्ड नम्बरमा आउँछ PVC false ceiling. PVC false ceiling waterproof हुन्छ र यसलाई मेन्टेनेन्स गरिराख्नु पर्ने झन्झट पनि हुँदैन। त्यसैले यसलाई घरको रुम सँगसँगै किचन, बाथरुम र बाल्कोनीमा पनि हाल्न सकिन्छ। पिभिसी फल सिलिङको कस्ट तपाईँलाई पर स्क्वायर फिट 120देखि 180 रुपियाँ पर्न जान्छ। अब कुरा गरौँ वुडन प्यानल फल सिलिङको बारेमा। यस्तो खालको फल सिलिङले तपाईँको रुमलाई वार्म र लग्जरियस लुक्स त दिन्छ नै र साथसाथै यसको साउन्ड इन्सुलेसन पनि एकदमै राम्रो हुन्छ। यो चाहिँ तपाईँको घरको लिभिङ एरिया, डाइनिङ एरिया र कोजी स्पेसेसमा बढी युज हुन्छ। कस्टको कुरा गर्दा वुडन प्यानल फल सिलिङको कस्ट तपाईँलाई पर स्क्वायर फिट 250देखि 400 रुपियाँसम्म पर्न जान्छ। र लास्टमा आउँछ अहिले सबैभन्दा पपुलर र डिमान्डमा रहेको gypsum board false ceiling. Affordable रेन्जमा बेस्ट लुक्स र फङ्सन भएको फल सिलिङ हाल्ने सोच्दै हुनुहुन्छ भने यो तपाईँको लागि बेस्ट अप्सन हो। जिप्सम बोर्डको फल सिलिङले घरलाई मोडर्न लुक र क्लिन फिनिसिङ त दिन्छ नै र साथसाथै यो फायर रेसिस्टेन्ट पनि हुन्छ। कस्टको कुरा गर्दा पनि मात्र 130देखि 200 रुपियाँ पर स्क्वायर फिटमा तपाईँले आफ्नो घरमा जिप्सम बोर्डको फल सिलिङ राख्न सक्नुहुन्छ र साथसाथै तपाईँले यसमा wide range of lighting options पनि पाउनुहुन्छ। त्यसैले अब तपाईँ पनि यदि आफ्नो घरमा फल सिलिङ हाल्न चाहनुहुन्छ भने आजै हामीलाई दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्।